नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 272औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा तटीय निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमध्ये द्वितीय पन्नासक महावग्गको 10वटा सूत्रमध्ये अन्तिम सूत्र उपोसथ सूत्रमा उल्लेख भएको यो बुद्धगुण, धर्मगुण, सङ्घगुणलाई अनुस्मरण गरेर चित्त प्रसन्न पार्दछ भन्ने बुद्धको विशाखालाई दिनुभएको उपदेश अन्तर्गत बुद्ध धर्म सङ्घको गुणहरू के के हुन् अनि ती गुणहरू थाहा पाएर कसरी मन प्रसन्न हुन्छ भन्ने सन्दर्भमा यी गुणहरूको बारेमा अलि विस्तृत रूपमा चर्चा गर्दै आइरहेका थियौँ र त्यही अन्तर्गत हामीले बुद्ध गुणको 9वटा मध्ये सातौँ गुणको बारेमा चर्चा गरिराखेका थियौँ र त्यही सिलसिलामा सत्था देव मनुष्यानं गुण, देव र मनुष्यहरूका गुरु हुनुहुन्छ भन्ने कुराको चर्चा हामीले गएको एपिसोडमा सुरु गऱ्यौँ र त्यसमा सट्ठा अथवा शास्ता अथवा गुरु, ती गुरुहरू पनि सही किसिमका गुरु पनि हुन्छन् र मिथ्या प्रकारका गुरुहरू पनि हुन्छन् भन्ने कुराको चर्चा भएको थियो र त्यही अनुसार 5 प्रकारका मिथ्या शास्ताहरूको बारेमा पनि गएको एपिसोडमा चर्चा भयो। आफू दुशील भएर पनि सुशील भनेर दाबी गर्नेहरू, आफू अशुद्ध आजीविका गरे पनि शुद्ध आजीविका गर्छु भनेर दाबी गर्नेहरू, आफू अशुद्ध धर्मदेशक भएर पनि शुद्ध धर्मदेशक जस्तो नाटक गर्ने त्यस्तो दाबी गर्नेहरू, कोही कोही गलत व्याख्याता भइकन पनि सही व्याख्याताको रूपमा दाबी गर्नेहरू र कोही कोही अशुद्ध ज्ञान दर्शन सम्पन्न भएर पनि शुद्ध ज्ञान दर्शन सम्पन्न जस्तो दाबी गर्ने, त्यस्ता 5 प्रकारका शास्ताहरूको बारेमा बुद्धले बताउनुभएका कुराहरूको बारेमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र त्यही चर्चा अन्तर्गत अब त्यो मिथ्या शास्ताहरूभन्दा भगवान बुद्ध कसरी फरक हुनुहुन्छ भन्ने कुरालाई लिएर म अहिले केही कुराहरू बताउने प्रयास गर्नेछु। र अहिले भर्खर उल्लेख भएका 5वटा जुन मिथ्या शास्ताहरूको दाबी सम्बन्धमा तथागतबाट यी 5वटा कुरामा शुद्ध र सही भएर नै आफूलाई शुद्ध र सही भनी दाबी गर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, बडो महत्त्वपूर्ण कुरा छ। बुद्धले जुन कुराहरू गर्नुहुन्छ, भन्नुहुन्छ, त्यो आफूले अनुभूति गरेर, अनुभव गरेर सही गलत छुट्याएर बल्ल उहाँले बताउनुहुन्थ्यो। जबकि अघि उल्लेख भएका पाँच प्रकारका धर्मगुरुहरू आफूलाई मन लाग्दो हिसाबले दाबी गर्नेहरू पनि थिए, तर बुद्ध त्यस्तो हुनुहुन्न भन्ने कुरालाई यहाँ उजागर गर्न चाहिँ प्रयास गरिएको छ। मिथ्या गुरुहरूले वास्तविकतालाई ढाकछोप गरी अनेक गलत प्रयत्न गर्छन् अनि आफ्ना शिष्यहरूले पनि गुरुलाई प्राप्त उपहार, पूजा, मान सम्मान आफूले पनि लिन गुरुलाई साथ दिन्छन्। तर भगवान बुद्धलाई यस्तो आवश्यकता चाहिन्न।
न त उहाँका शिष्यहरूलाई नै चाहिन्छ। बुद्धको जीवनी खुला किताब जस्तै हो, केही पनि गोपनीयता छैन। यस्तो हुनुहुन्थ्यो शास्ता गुरु भगवान गौतम बुद्ध। त्यसकारण अन्य धर्मगुरुहरू र भगवान बुद्ध जुन हाम्रा धर्मगुरु हुनुहुन्थ्यो, उहाँको सही पहिचान र अन्य मिथ्या गुरुहरूभन्दा पृथक छन् भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ भने उहाँप्रतिको हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो श्रद्धा अटल भएर रहन्छ। र त्यति मात्रै होइन, उहाँ जस्ता गुरुलाई हामीले पछ्याउन पाउनु त्यो हाम्रो अहोभाग्य हो भनेर मन प्रसन्न पनि गर्न सकिन्छ। र जति जति मन प्रसन्न भयो त्यति त्यति मनमा पुण्य उत्पन्न हुन्छ, मनका क्लेशहरू निर्मूल गर्नलाई सहयोग हुन्छ र हुँदा हुँदा निर्वाणसम्मलाई पनि प्राप्त गर्न त्यो सहायक हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। यसै सन्दर्भमा बुद्धले अन्य नास्तिकवादी शास्ताहरूको बारेमा पनि चर्चा गर्नुभएको छ। त्यति बेला नास्तिकवादी विश्वास र मान्यता भएका शास्ता भन्नेहरू पनि थिए। पहिलो, दान, यज्ञ, हवनको कुनै फल छैन भन्नेहरू थिए। सत्कर्म र दुष्कर्मको राम्रो नराम्रो फल हुन्न भन्नेहरू थिए। लोक परलोक छैन भन्नेहरू थिए। यो पहिलो प्रकारको नास्तिकवादी गुरुहरू। दोस्रो, दुष्कर्म गर्ने र गराउने, मारकाट गर्ने र गराउने, दुःख दिने, चोर्ने, लुट्ने, व्यभिचार गर्ने, फटाहा कुरा गर्नेले पाप गरेको हुन्न, पाप र पुण्य भन्ने हुँदैन भन्नेहरू पनि थिए। त्यस्ता नास्तिकवादी शास्ताहरू पनि थिए। तेस्रो प्रकारको, चित्त नराम्रो र विशुद्ध हुनुमा कुनै पनि कारण हुन्न, चित्त आफसे आफ्नै शुद्ध र विमुक्त हुने हो, सबै भाग्य भरोसा हुन् भन्नेहरू त्यस्ता गुरुहरू पनि थिए। तेस्रो भयो। चौथो, पृथ्वी, अग्नि, जल, वायु, सुख, दुःख र जीव, यी सात तत्त्व अमर छन्, मर्दैन, मार्न सकिन्न, अचल ध्रुव छन् भन्नेहरू पनि थिए। यसरी विभिन्न प्रकारका मिथ्या धारणा राख्ने, नास्तिक धारणा राख्ने गुरुहरू पनि थिए आजभन्दा 2600 वर्ष अगाडि पनि, र सायद अहिले पनि त्यस्ता गुरुहरू विद्यमान छन्। र हामीले सही गुरुलाई पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो कल्याण हुन्छ। अनि यसरी नास्तिक कुरा गर्नेहरूमध्ये चौथोमा अरू अझ के छ, लाभ हानि कसैले गर्न सक्दैन, न मार्ने छ न मर्ने नै छ, शस्त्रले कसैलाई प्रहार गर्दा पनि हत्या भएको भनिन्न, 84,000 महाकल्पसम्म भव संसरण गर्नै पर्छ अनि दुःखबाट मुक्त हुन्छ भन्नेहरू पनि छन्। केही पनि शील, तप, ब्रह्म वा ब्रह्माचरणबाट दुःख हट्दैन भन्नेहरू पनि, त्यस्ता गुरुहरू पनि थिए, सायद अहिले पनि छन्। र त्यसको ठिक विपरीत आस्तिकवादी शास्ताहरू पनि, गुरुहरू पनि थिए। माथिका यी चार प्रकारका विपरीत तथागत बुद्ध आस्तिकवादी शास्ता हो। हुन त बुद्ध धर्मलाई पनि नास्तिकवादी धर्म भन्नेहरू पनि छन्, त्यो उनीहरूको अज्ञानताको कारणले भन्या हुन्। बुद्धको शिक्षा के हो भन्ने कुरा उनीहरूले अध्ययन नै नगरिकन, त्यसको जानकारी नै नराखिकन अब ईश्वर मान्दैन त्यसकारण नास्तिकवादी भनेर भन्ने गर्छन्। जबकि ईश्वर भनेको के हो, ईश्वर कसले सृष्टि गर्यो, ईश्वरको काम के हो भन्ने कुरा नै थाहा छैन उनीहरूले। अनि बुद्धले ईश्वरको सत्तालाई स्वीकार गर्नुहुन्न भन्ने आधारमा नास्तिकवादी भनेर ठोकुवा गर्छन्। जबकि नास्तिकवादी अघिको चार प्रकारका कुराहरू गए र वास्तवमा बुद्ध चाहिँ यथार्थवादी, आस्तिकवादी हुनुहुन्छ भन्ने कुराहरूको केही कुरा म यहाँ उदाहरण दिन चाहन्छु।
माथिका शास्ताहरू, माथिका भनेको ती चार नास्तिक प्रकारका नास्तिकवादी शास्ताहरूको शिक्षा शुद्ध धर्माचरणमा आधारित छैन, जबकि भगवान बुद्धको शिक्षा शुद्ध धर्माचरणमा आधारित छन्। कर्म र कर्मफललाई आफूले जानी अरूलाई पनि सिकाउनु भयो। लोक र परलोकलाई आफूले जानी अरूलाई पनि सिकाउनु भयो। कारण कार्य नियमलाई आफूले जानी अरूलाई पनि सिकाउनु भयो। बल, वीर्य, पराक्रम, पुरुषार्थको सुफललाई आफूले जानी अरूलाई पनि सिकाउनु भयो। समस्त प्राणी र वस्तुस्थितिको परिवर्तन स्वभावलाई आफूले जानी लिनुभयो अनि अरूलाई पनि सिकाउनु भयो। शील, व्रत, तप र ब्रह्मचर्यबाट दुःख हटाउन सकिन्छ भनी आफूले थाहा पाई अरूलाई पनि सिकाउनु भयो। तथागत अथवा भगवान बुद्ध स्व अनुभूतिका शिक्षक हुन्। आफूले जानी बुझी अनुभव गरी मात्र अरूलाई बताउँछु भन्नुहुन्छ। स्वयं आश्रव क्षयको अवस्था प्राप्त गरी अरूलाई पनि प्रेरणा दिनुभयो। अन्य आचार्यहरूले पढेको सुनेको भरमा सिकाउँछन्। तथागतले अथवा भगवान बुद्धले आफूले अनुभव गरेर मात्र सिकाउनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, कति भिन्नता, कति फरक छ हेर्नुहोस्। यी सबै कुरालाई यथार्थ रूपमा थाहा नपाइकन बुद्धलाई नास्तिकवादी भनेर ठाडठाडै आरोप लाउनेहरू पनि छन्। तर उनीहरू कतिको सही छ, कतिको गलत छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। तथागतले कहिल्यै मिथ्या दाबी गर्नु भएन कि मैले तिमीहरूको सम्पूर्ण पापबाट मुक्त गरिदिन्छु, कहिले पनि दाबी गर्नु भएन। उहाँ सत्यवादी, यथार्थवादी हुनुहुन्छ र उहाँलाई अनुपम शास्ता अथवा अनुपम गुरुको रूपमा चिन्नको लागि अर्को एउटा पनि उदाहरण म दिन चाहन्छु। उहाँको आनुपूर्वी कथा अथवा क्रमिक शिक्षा दिने तरिका अन्यभन्दा धेरै नै फरक छ। यस धर्म विनयमा अथवा यस बुद्धको शिक्षामा क्रमशः शिक्षा, कर्म र प्रतिपदा अथवा मार्गबारे सिकाउनुहुन्छ। एकैचोटि निर्वाण प्राप्तिको शिक्षा उहाँले दिनुहुन्न, तुरन्तै दिनुहुन्न, एक्कासी दिनुहुन्न। क्रमिक रूपमा मानिसको मन त्यो निर्वाण शिक्षालाई अनुभूत हुने सक्ने त्यो किसिमबाट मानसिक रूपमा तयार भएपछि बल्ल उहाँले चाहिँ त्यो निर्वाणको कुरा सिकाउनुहुन्छ। र त्यो निर्वाणको शिक्षा सिक्नको लागि तयारी गर्ने क्रममा उहाँले चाहिँ क्रमिक रूपमा शिक्षाहरू दिनुहुन्छ। जस्तो दान कथा, दान भनेको त्यागको कथा। मानिसले आफूसँग भएको कुरा केही न केही त्याग गर्नुपर्छ र जति जति त्याग गर्यो त्यति त्यति आफूमा भएको लोभ लालच चाहिँ कम हुँदै जान्छ। भन्नुको अर्थ चित्तलाई बिस्तारै निर्मल गर्नेतिर चाहिँ उहाँले प्रयास गर्नुहुन्छ। अनि त्यो दानको महत्त्व, दानको महात्म्य, दानको महिमा बताइसकेपछि नैतिक आचरण, शीलको कथा अथवा शीलको बारेमा व्याख्या गर्नुहुन्छ। यहाँ कथा भनेको स्टोरी भने होइन, कहानी भनेको होइन, व्याख्या। दानको व्याख्या गर्नुहुन्छ, शीलको व्याख्या गर्नुहुन्छ। जुन शीलको कारणले आफ्ना इन्द्रियहरू संवर हुन्छन्, आफ्ना नैतिक आचरणहरू शुद्ध गर्न मद्दत गर्छन्। र त्यसरी दान पनि राम्रोसँग गर्यो, शील पनि पालन गर्यो राम्रोसँग भनेपछि उसको गति भनेको सुगति हुन्छ। त्यसकारण स्वर्ग कथालाई जसलाई भनिन्छ सुगतिको व्याख्या गर्नुहुन्छ। अनि त्यति भएर चाहिँ मन प्रसन्न अथवा मन अलि निर्मल भइसकेपछि बुद्धले बताउनुहुन्छ यो काम वासनाको दोषको बारेमा व्याख्या गर्नुहुन्छ। काम वासना यी शरीरका जुन भौतिक इन्द्रियहरू पाँचवटा, आँखा, कान, नाक, जिब्रो, शरीर, र ती पञ्च इन्द्रियको आफ्नो विषयवस्तुहरू, आँखाको विषयवस्तु रूप भयो, कानको विषयवस्तु शब्द भयो, नाकको विषयवस्तु गन्ध सुगन्ध भयो, जिब्रोको विषयवस्तु रस स्वाद भयो र शरीरको विषयवस्तु स्पर्शव्य पदार्थ। यी इन्द्रियहरूको आफ्नो विषयहरूको चाहना जहिले पनि भइरहन्छ, जहिले पनि त्यसमा आसक्ति भइरहन्छ र त्यसैलाई भनिन्छ काम वासना। र त्यो काम वासना कतिको फलदायी छ, कतिको त्यसको दोष छ भन्ने कुरालाई उहाँले स्पष्ट गर्नुहुन्छ। त्यो काम वासनामा जति जति भुल्यो, जति जति त्यसमा डुब्यो, त्यो झन्झनै त्यसमा डुबेर जाने सम्भावना धेरै छन्। उदाहरण दिनुभयो, जस्तो प्यास लागेको व्यक्तिले नुनिलो पानी खायो भने के हुन्छ? झनै प्यास बढ्छ। भने जस्तै यो काम वासना जति जति त्यसको उपभोग गर्यो त्यति त्यति त्यो चाहना बढ्दै जाने रहेछ। हो होइन, हामीले पनि अनुभव गरिराखेकै छौँ, चाहना गरिराखेकै हुन्छौँ। त्यसबाट पनि यो प्रमाणित हुन्छ र त्यसको दोषको कथाको बारेमा, दोषको बारेमा उहाँले बताउनुहुन्छ। यसरी काम वासनामा अभिभूत भएपछि त्यो व्यक्तिको गन्तव्य भनेको दुर्गति हुन्छ। र यसरी दुर्गतिको बारेमा बताइसक्नु भएपछि मनमा अलिकति मात्रै बुद्धि भएको व्यक्ति पनि मनमा चाहिँ त्यसको संवेग उत्पन्न हुन्छ। ओहो, यो त नराम्रो हो बा, यसलाई त्याग्नुमै कल्याण हुन्छ भन्ने कुरा उसले महसुस गर्छ। अनि यसरी भइसकेपछि अब बुद्ध, मैले पहिले पनि उच्चारण गरेको थिएँ, उहाँ सर्वज्ञ हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ कुशल मनोवैज्ञानिक, मनोचिकित्सक पनि हो। अगाडिको व्यक्तिको मनको कुरालाई उहाँले चाहिँ पढ्न सक्नुहुन्छ, मनको कुरा थाहा पाउन सक्नुहुन्छ। र यसरी क्रमिक रूपमा एक सबै व्याख्या गर्दै गएपछि त्यो मन, त्यो अगाडिको त्यो श्रोताको मन कति निर्मल भयो, कति कञ्चन भयो, कति उसकोले चाहिँ त्यो कुरालाई महसुस गरेर लियो भन्ने कुरा उहाँले थाहा सक्नुहुन्छ, थाहा पाउनुहुन्छ। अनि त्यसपछि त्यागको आनिशंस उहाँले बताउनुहुन्छ। हुन त दान पनि त्यागै हो। दान भन्नुको अर्थ आफूसँग भएको कुरालाई दिनु। त्याग भनेको आफूले लिन नसकेका केही कुराहरू छन् भने पनि त्यसलाई त्याग्नु। उदाहरणको लागि हामी नेपालीहरूको कानुनी अधिकार नै के छ त, आफ्नो पुर्खौली सम्पत्तिको उसको सम्पत्तिमा उसको हक अधिकार हुन्छ। र त्यही क्रममा दाजुभाइ, आमा बाउ छोराछोरी, आमा बाउ छोराछोरी बिचमा अंशबन्डा, भागबन्डाका कुराहरू हुन्छन्। र त्यो हुँदाखेरि अब हुन त कानुनी रूपमा त बराबरी भाग लाउनुपर्छ, भाग पाइन्छ भनिएको छ, तर कथम कदाचित व्यवहारमा केही तलमाथि भयो, तल केही उच निच भयो, केही राम्रो एकजनालाई नराम्रो कमसल अर्कोलाई पर्यो, अथवा कसैलाई अलिक बढी गयो, कसैलाई अलिक घटी भयो भने त्यहाँनिर त्यो अवस्थामा यदि मन राख्न सकिएन, त्यहाँ त्यागको भावना आएन भने त्यहाँ कानुनी लफडाको कुरा आउँछ। किन? कानुनले त सबैलाई बराबरी हक दिएकै छ, त्यसकारण मलाई बराबर चाहिन्छ भन्न त मिल्छ, सकिन्छ। उसले भन्नु उसको अधिकारको पनि कुरा हुन्छ, तर व्यवहारमा त्यसो नहुँदाखेरि त्यहाँ अब झैँ झगडा, मुद्दा मामिलाको कुरा आउँछ। अब जसले लिए पनि, दाइले लिए पनि अलि बढी लियो, भाइले लिए पनि अलि बढी लियो, उसले अलि राम्रो लियो, मलाई अलि कमसल पर्यो, होस् न त भनेर त्यहाँ त्याग चित्त आउन सक्यो भने त्यो कानुनी लफडा, त्यो मुद्दा मामिलाको झगडा त्यसै नै हराउँछ। अनि मुद्दा मामिला गरेर त्यो पैसा सकाउने, आपसमा वैमनस्य बढाउने, आफ्नै परिवारमा पनि शत्रुताको भाव ल्याउने, त्यस्तो अवस्थाबाट त मुक्त हुन सकिन्छ नि। त्यस्तो किसिमको त्यागको आनिशंसको बारेमा, महत्त्वको बारेमा बुद्धले बताउनुहुन्छ अरे।
अब ती सबै कुराहरू सुनेर प्रसन्न चित्त भइसकेपछि बल्ल बुद्धले चतुरार्य सत्यको कुरा बताउनुहुन्छ। जुन चतुरार्य सत्यलाई राम्रोसँग बुझेर लियो भने यो मनमा भएका क्लेशहरू, गलत विचारहरू सबै हट्नमा चाहिँ मद्दत गर्छ। त्यति मात्रै होइन, यो संसारको दुःखबाट मुक्त हुनेलाई त्यसले सघाउँछ। यसरी क्रमिक रूपमा शिक्षा दिनुहुने गुरु, अनुपम गुरु, त्यो पनि मनुष्यहरूको लागि मात्रै होइन, देव मनुष्य, सत्था देव मनुष्याणां। र देव भनेपछि त्यहाँ देवलोकका देवताहरू पनि जान्छन्, ब्रह्मलोकका ब्रह्माहरू पनि जान्छन्। यो कुरा पनि हामीले बुझिराख्नु राम्रो हुन्छ। यसरी सबै देव ब्रह्माहरूको गुरु उहाँ शास्ता, उहाँलाई गुरु भन्नुको अर्को पनि एउटा कारण छ। जब उहाँले बोधि ज्ञान प्राप्त गर्नु भएर, सिद्धार्थको रूपमा बोधि ज्ञान प्राप्त गर्नु भएर बुद्ध कहलाउनु भयो, बुद्ध हुनुभयो, त्यसपछि आफूले प्राप्त गरेको बोधि ज्ञानलाई उहाँले समस्त प्राणीमा बाँड्ने इच्छा गर्नुभयो। त्यसको लागि उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो आशाख पूर्णिमाको दिन। र त्यो धर्मचक्र प्रवर्तनका लागि सर्वप्रथम प्रार्थना गर्ने को हुन् भन्दाखेरि सहमपति नाम गरेको ब्रह्मा। आदरणीय दर्शक महानुभावहरू, यहाँ अब देवता ब्रह्माको कुराहरू आउँदाखेरि ए यो पनि अन्य धर्म जस्तै यो देवलोकको कुरा गर्ने, यो दुर्गतिको नरकको कुरा गर्ने आदि भनेर नाक खुम्च्याउन सकिन्छ माने हुन्छन् कोही कोही। तर वास्तविकता यो मनुष्य लोकभन्दा उच्च श्रेणीका उच्च स्तरका प्राणीहरू पनि हुने गर्छ भन्ने कुराहरू अभिधर्ममा उल्लेख छ। त्यति मात्रै होइन, ध्यान अभ्यास गरेर उच्च स्तरको भूमिमा, उच्च स्तरको लोकमा उत्पन्न हुने सत्वहरू पनि छन् जसलाई ब्रह्मा भनिन्छ, त्यसको पनि उल्लेख छ। भला हामीले देवता ब्रह्माहरू देखेको छैन होला, तर देखेको छैन भन्दैमा त्यो छँदै छैन भन्न अलि नमिल्ला। जसले देखेको छ, जसले अनुभव गरेको छ, उहाँहरूले त बताउनु भएको छ। त्यसकारण यसमा अन्यथा विचार गरेर, अन्यथा कल्पना गरेर समय बर्बाद गर्नु उचित नहोला कि। र यसरी धर्मचक्र प्रवर्तन गर्नको लागि जुन सहमपति नामक ब्रह्माले आग्रह गर्नुभयो, त्यही अनुरूप बुद्धले धर्मचक्र प्रवर्तन पनि गर्नुभयो। त्यही धर्मचक्र प्रवर्तन गर्नुभएको कारणले बुद्धको शिक्षा संसारभर फैलियो। फैलियो मात्र होइन, आजभन्दा 2600 वर्ष अगाडिका कुराहरू अहिलेसम्म पनि निरन्तर रूपमा, शुद्ध रूपमा, सही रूपमा सुन्न पाएको छौँ, पढ्न पाएका छौँ, अभ्यास गर्न पाएका छौँ र त्यो अभ्यास गरिकन त्यसको प्रतिफल पनि हामीले पाउन सकिराखेका छौँ। त्यसकारण बुद्धको शिक्षा त्यो कुनै कसैले भनेको, कसैले सुनाएको, कसैले लेखेको, कसैको मनगढन्त कुराहरू होइन। यो प्रामाणिक रूपमा रहिआएको, प्रामाणिक रूपमा बताइएको कुराहरू भनेर हामीले जति चाँडो बुझ्छौँ त्यति नै चाँडो हाम्रो कल्याण हुन्छ। र यही सन्दर्भमा जुन धर्मचक्र प्रवर्तन उहाँले गर्नुभयो बुद्धले, त्यो सहमपति ब्रह्माको आग्रहमा मात्रै गर्नुभयो, प्रार्थना गरेपछि मात्रै गर्नुभयो। र यहाँनिर एउटा हामीले बुझ्नुपर्ने, सम्झिनुपर्ने कुरा के त भन्दाखेरि प्रार्थना नगरिकन धर्म केही पनि सिकाउनुहुन्न बुद्धले। र सायद अहिले पनि श्रद्धेय भिक्षु, श्रद्धेय अनागारिका गुरुमाहरू, भिक्षुणीहरूबाट पनि कसैबाट प्रार्थना नगरिकन एक्कासी धर्म बताउने सिकाउने गर्नुहुन्न। साथसाथै कुनै प्रकारको ध्यान पनि प्रार्थना नगरिकन सिकाउनुहुन्न, बुद्धले पनि अन्य धर्मगुरुहरूले पनि अथवा ध्यान गुरुहरूले पनि। यो कुरा पनि एउटा चिन्तनीय मननीय विषयवस्तु हो। किन भन्दाखेरि त्यो धर्मको गौरवको हिसाबले, त्यो ध्यानको गौरवको हिसाबले बुद्धले सिकाउनु भएको जुन धर्म, जुन शिक्षा हो, त्यो त्यति सजिलै प्राप्त भएको शिक्षा होइन। भन्नुको अर्थ सस्तो किसिमबाट प्राप्त भएको होइन। त्यस्तै गरेर यो ध्यान, अझ विशेष गरेर विपश्यना ध्यान जुन बुद्धले आफैले अनुभव गरेर चाहिँ बताउनु भयो, त्यो सजिलैसँग उहाँलाई प्राप्त भएको होइन नि। अनेक जन्ममा उहाँले चाहिँ मेहनत गर्नुभयो, प्रयास गर्नुभयो, अभ्यास गर्नुभयो, अनि बल्ल उहाँ पोख्त हुनुभयो र पोख्त भएर आफूले त्यसको फाइदालाई महसुस गरिसक्नु भएपछि बल्ल बताउनु भयो। त्यसकारण त्यो हल्का फुल्कासँग बताउने, हल्का फुल्कासँग लिने कुराहरू होइन। आदरणीय दर्शक महानुभावहरू, यति कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। कोही भिक्षु हामीले भेट्यो, भेट्नासाथ उहाँले धर्मदेशना गर्छन् भनेर हामीले सोच्नु त्यो गलत हुन्छ। उहाँलाई प्रार्थना गरेपछि र विषय, सन्दर्भ, परिस्थिति मिलेमा उहाँले चाहिँ अवश्य धर्मदेशना गर्नुहुन्छ, धर्म सिकाउनुहुन्छ र ध्यान पनि सिकाउनुहुन्छ। यो कुरा पनि हामीले बुझिराख्नु जरुरी छ। र आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म बिदा हुन चाहन्छु र बुद्धका 9वटा गुणहरूमध्ये 7वटा गुणको बारेमा अहिलेसम्म चर्चा सकियो। अब बाँकी 2वटा गुणहरूको बारेमा कुराहरू लिएर म पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।